सामग्रीहरू नेपालका सातवटै प्रदेश लगायत विभिन्न अस्पतालहरूमा तत्कालै पुर्याई कोभिड-19 को प्रकोपको रोकथाम र उपचार व्यवस्थापन कार्यमा उपयोग गरिने सुनिश्चितता व्यक्त गर्न चाहन्छौँ। विश्वव्यापी सङ्कटको समयमा असल छिमेकीको रूपमा एक अर्कालाई सहयोग गर्ने परम्परालाई कायम राख्दै मित्र राष्ट्र चीनबाट प्राप्त सहयोगले नेपालमा कोभिड-19 को रोकथाम एवं उपचार व्यवस्थापन कार्यमा सहयोगी हुने कुरामा हामी विश्वस्त छौँ। गणतन्त्र नेपाल र जनवादी गणतन्त्र चीन बीचको मित्रता दिगो रहिरहोस् भन्ने कामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। अवलम्बन गरिएका कार्यहरूलाई जुन जुन देशहरूले प्राथमिकताका साथ टाढा रहने, एक अर्कामा घुलमिल नहुने, खानपिन र बसउठको व्यवहारमा चाहिँ दूरी मेन्टेन गर्ने यस्ता खालका कामहरू जहाँ फलोअप भए त्यहाँ यो रोग अति प्रभावित हुने कुराबाट जोखिम न्यूनीकरण हुने कुराका लागि सहयोग पुगेको छ। अहिले दक्षिण एसियामा मित्र राष्ट्र भारत, नेपालले सबैले यो विधिलाई अवलम्बन गर्दै यो रोगलाई सङ्क्रमित हुने कुराको विस्तारलाई न्यूनीकरण गर्नका लागि हामीले यो लकडाउन सिस्टमलाई पनि हामीले फलोअप गरेका छौँ। सुरुमा यो रोग चीनमा मात्रै आउँछ कि भनेर चीनप्रति जुन खालको एउटा नकारात्मक सन्देश भाव राख्नेहरूले पनि यो रोग फैलिएपछि यो रोग एउटा चीनको लागि मात्रै नभएर विश्वव्यापी महामारीको रूपमा फैलिएको र यो विश्वव्यापी महामारीको रूपमा फैलिएको रोगलाई पनि नियन्त्रण गर्ने कुराको नेतृत्व गर्ने चिनिया सरकार, त्यसको राष्ट्रपति, प्रधानमन्त्री लगायत त्यहाँको कुशल नेतृत्वप्रति पनि म नेपाली जनताको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी अति जोखिम मुलुकमा परे पनि अहिलेसम्म हाम्रो मुलुकमा 5 जना व्यक्तिहरू मात्रै पोजिटिभ रिपोर्ट देखिएको छ। त्यसमध्ये एकजना चीनबाट पढेर आउनुभएको विद्यार्थी जो सुरुमा पोजिटिभ थियो, पछि त्यो रिपोर्ट नेगेटिभ रूपमा गइसकेको छ। अहिले हामी सावधानीका साथ विभिन्न प्रभावित मुलुकहरूबाट आएका नेपाली नागरिकहरूलाई क्वारेन्टाइनमा राख्ने र क्वारेन्टाइनमा राखेका व्यक्तिहरूको नमुना परीक्षण गरेर त्यसबाट अरूलाई सङ्क्रमित हुन नदिनको निम्ति प्राप्त भएका यी औषधिजन्य औजारहरू र डाक्टर, नर्स, ल्याबमा काम गर्नुपर्ने हाम्रा स्वास्थ्यकर्मी मित्रहरूलाई उपलब्ध सामग्रीले उहाँहरूको सुरक्षाको निम्ति प्रत्याभूति गरेको छ र आम नेपाली जनताहरूलाई हामीले प्राप्त गरेका यी सामग्रीहरूले अप्ठ्यारो परेको बेला छिमेकी मित्र राष्ट्रहरू पनि हाम्रो साथमा छन् भन्ने सन्देशले उच्च मनोबलका साथ यो रोगका विरुद्ध लड्नको निम्ति हामीलाई प्रेरणा पनि मिलेको छ। यसको निम्ति महामहिम राजदूतज्यू मार्फत यहाँ उपस्थित हुनुभएको टिम र सम्पूर्ण चिनिया जनताप्रति पनि म नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।